नमस्कार साथीहरू, welcome to my channel. म हुँ विष्णु प्रसाद काफ्ले र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। साथीहरू, फेरि पनि म आज हजुरहरूको सामने उपस्थित भइसकेको छु अर्को एउटा राम्रो र मोस्ट डिमान्डिङ जब लिएर। र आज फेरि पनि हामी कुरा गर्छौँ साथीहरू आयरल्यान्ड जब्सको बारेमा। आयरल्यान्डमा साथीहरू, जति पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ हस्पिटालिटी सेक्टरमा, हैन? हस्पिटालिटी सेक्टर भनेको अब जस्तो मानौँ हजुरले अब कुकमा हुनुहुन्छ, हजुर वेटरमा हुनुहुन्छ, इभन हजुर बरिस्टा हुनुहुन्छ, हैन, हजुर पोर्टर हुनुहुन्छ अथवा अदरवाइज हजुर क्लिनर हुनुहुन्छ। यो मैले हजुरलाई यस्तो जब देखाउँछु जसमा सम्पूर्ण जब्सहरू एभाइलेबल छन्। जसमध्ये एउटा कम्पनी छ जसमा अप्लाई गर्न अलिकति गाह्रो छ साथीहरू, तर पनि हजुरले गर्नुभयो भने एकदम सजिलै अप्लाई हुन्छ, तर अलिकति दिमाग लगाउनु पर्छ साथीहरू, तर अब अप्लाई अवश्य हुन्छ है। सो ढिलो नगरिकन हिँडौँ आजको हाम्रो विषयवस्तुतिर र मैले आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु कि कुन त्यस्ता जब्सहरू छन्, त्यसमा हामीले कसरी के गरेर अप्लाई गर्ने हो है, र यसलाई अप्लाई गर्नुको लागि हामीलाई के केहरू चाहिन्छ। सो ढिलो नगरिकन हिँडौँ हाम्रो मोबाइलको स्क्रिनतिर। र साथै साथ जति पनि साथीभाइहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस। सो साथीहरू, अब हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। ढिलो नगरिकन मैले हजुरलाई त्यो सम्पूर्ण जति पनि पोस्टहरू, जति पनि जब्सहरू निस्केको छ, त्यसमा मैले वान बाई वान बताउँदैछु है हजुरलाई। तर हजुरले साथीहरू अप्लाई आफैले गर्नुपर्ने हुन्छ। अब जति पनि साथीभाइहरू हस्पिटालिटीमा इन्ट्रेस्टेड हुनुहुन्छ, जस्तो कि मैले भने कुक, सेफ, बारटेन्डर, होइन, पोर्टरको जब भयो, त्यसपछि क्लिनर भयो, क्लिनरको पनि छ साथीहरू यसमा है। यो एउटा फुड इन्डस्ट्रीको कम्पनी हो। हजुरले यसको सम्पूर्ण जानकारी यहीँ पढेर पाउन सक्नुहुन्छ है साथीहरू। अब हामी ढिलो नगरिकन कतातिर लागौँ भनेपछि क्यारियरतिर। अब यसको लिङ्क मैले मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु है, त्यहाँबाट गएर हजुरले सर्च गरेर निकाल्न सक्नुहुन्छ। अदरवाइज कम्पास आयरल्यान्ड हजुरले गुगलमा हान्यो भने पनि यसरी नै आउँछ है त। अब के गर्नु पर्यो हामीले, सर्वप्रथम क्यारियरमा जाने हामीहरू है। क्यारियरमा पढ्नु होला साथीहरू, भ्यू जब्समा जाऊँ होइन। अब भ्यू जब्समा गएपछि यस्तो हजुरको सामने एउटा इन्टरफेस आउँछ, कम्पास आयरल्यान्ड क्यारियर भनेर है। अब हजुरले यहाँ डाइरेक्ट किवर्ड हानेर पनि निकाल्न सक्नुहुन्छ। अदरवाइज यहाँ हेर्नुहोस् त कतिवटा जागिर छ, 37वटा छ है। अब यो 37वटामा कम्पास ग्रुप भनेको अब हेर्नुहोस् यहाँ पोर्टरमा छ है, पोर्टरको जागिरमा छ, केटरिङ असिस्टेन्ट छ है। अब यहाँ सेफ छ, हेर्नुहोस् सेफको जागिर पनि छ। जति पनि जना साथीहरू कुकमा हुनुहुन्छ होइन, केटरिङ असिस्टेन्ट छ, बरिस्टा, यहाँ हेर्नुहोस् त बरिस्टाको पनि छ। पोर्टर भनेको के हो भनेपछि साथीहरू, जुन पनि ठुल्ठुलो होटलमा, रेस्टुरेन्टमा जो मान्छे अर्डर लेख्नको लागि आउँछ त्यसलाई भनिन्छ पोर्टर है त। क्लिनरको पनि छ, यहाँ हेर्नुहोस् मैले क्लिनरको लागि अघि हजुरलाई भनेको थिएँ, यहाँ हेर्नुहोस् क्लिनरको पनि छ है। क्याटरिङ असिस्टेन्ट छ, क्याटरिङ म्यानेजर छ है, क्याटरिङ असिस्टेन्ट भयो। अब यो त ठुलै पोस्ट भयो, बिजनेस डेभलपमेन्ट, यो हजुरको र मेरो बस दुइटैको बसबाट बाहिर छ। नाइट क्लिनिङ अपरेटिभ छ है यहाँ। अब रातिको नाइट सिफ्टमा पनि क्लिनिङ गर्नुको लागि पनि हुन्छ। अब यसमा स्यालेरी हेर्नुहोस् 13.50 है पर आवर, पिएच भनेको पर आवर 13.50 युरो छ। सम्पूर्ण कसै कसैमा सेफहरूको 18 पर आवर छ है। त्यो क्लिनरको मात्रै भनेको थियौँ। यहाँ हेर्नुहोस् 14.50 सेफको छ होइन, पोर्टरको कति छ 14.50। सो यसै गरी हुन्छ साथीहरू है। अब यहाँ हजुरले तलसम्म हेर्दै जानुहोस्। यहाँ फेरि किचन पोर्टर पनि छ, हेर्नुहोस् किचन पोर्टर भनेको अब किचनको रिलेटेड जस्तो वेटर भयो होइन, त्यस्तो पनि छ। किचन पोर्टर भयो, फुड प्रिपेरेसन एसिस्टेन्ट भयो, कस्टमर सर्भिसेस, सेफ र कुकको लागि पनि छ। यहाँ 13.2 पर आवर छ। यहाँ सेलेरी पनि हेर्नु होला, यो हजुरको नर्थन आयरल्यान्डको हो होइन। यो पार्ट टाइम लेखेको छ है, हामी पार्ट टाइममा नजाने, यो सबै पार्ट टाइम लेखेको छ। यहाँ फुल टाइम, जुन फुल टाइम छ त्यसमा हामीले अप्लाई गर्ने साथीहरू। यहाँ पार्ट टाइम पनि लेखेको छ है, तर हामीले केमा अप्लाई गर्नुपर्छ, फुल टाइममा है। यो सब हामीले फुल टाइममा अप्लाई गर्नुपर्ने हुन्छ। सो यसै गरी हेरिसक्नुभयो साथीहरू, यस्तो यस्तो पोस्टहरू छ। सो हजुरले आफैले हेरेर अप्लाई गर्नुहोला है त। यहाँ फुल टाइममा क्लिनर पनि छ, यहाँ हेर्नुहोस् क्लिनर फुल टाइम 14 है, $14 पर आवर। जस्तो काम जति देरीको काम हुन्छ त्यति देरीको हजुरको यो हुन्छ। क्लिनरकै मानौँ होइन साथीहरू, यसमा हामीले थिचौँ होइन। अब यसमा सम्पूर्ण जानकारी हजुरले पाउन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् कसरी के के चाहिन्छ, हजुरसित के के हुनुपर्छ, जब एप्लिकेसन लङ्गर, यो जब रेफरेन्स नम्बर हजुरले आफ्नो सिभीमा हाल्नुपर्ने हुन्छ है साथीहरू। जुन पोस्टमा अप्लाई गर्नुहुन्छ हजुरले, त्यही पोस्टमा हजुरले जब रेफरेन्स हाल्नुपर्छ। अलिकति अप्लाई गर्नमा यसमा अलिक कठिन छ है, तर पनि हजुरले अप्लाई गर्न सजिलै सक्नुहुन्छ। अप्लाई नाउमा जानुभयो भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। तर यसमा अप्लाई गर्दाखेरि यहाँ हेर्नु साथीहरू है, म एउटा क्लिनरको अप्लाई गरेर देखाउँदैछु। यसरी गएर यसरी आउँछ है हजुरको सामने टास्कहरू। सो के के टास्कहरू हजुरले पुरा गर्नुपर्ने हुन्छ, मैले यसमा सम्पूर्ण जानकारी दिँदैछु। Are you currently employed by the Compass Group? हजुर अहिले के कम्पास ग्रुपमा हुनुहुन्छ? नो, सिधा नोमा हाल्नुहोस् होइन। त्यसपछि आउँछ what is your email address. अब जस्तो मैले अब आफ्नो इमेल एड्रेस हालिदिउँ न है। यो मैले आफ्नो इमेल एड्रेस दिएँ होइन। अब यसमा जे जे सोध्छ त्यही त्यही भन्नु। What is your first name होइन, अब मेरो फर्स्ट नेम हालिदिन्छु। त्यसपछि के सोध्छ भनेपछि what is your last name होइन, लास्ट नेम पनि मैले हालिदिएँ ल है। अब यसमा के सोध्छ भनेपछि यहाँ हेर्दै जानुहोस्, what is your phone number. Phone नम्बरमा यता हजुरले के गर्नुपर्छ भनेपछि हाम्रो नेपालको कोड हाल्नुपर्छ है। अब यहाँ हजुरले मेरो नम्बर जस्तो 9812500577 होइन, यो हाने मैले। राम्रोसित हेर्नुहोस् है साथीहरू, यो एकदम अलिकति कठिन छ गर्नलाई, तर you can do it होइन। अब साथीहरू यहाँ हेर्नुहोस्, मैले यो हालिसकेपछि अब यहाँ के भन्छ, will process your data on behalf Compass Group है। अब यसमा हजुरले यस हाल्नुहोस् या नहाल्नुहोस्, जस्तो मैले yes it looks like seven. अब सबमिट your एप्लिकेसनमा जान्छ। अब सबमिट your एप्लिकेसनमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ, कम्प्लिट your submission जान्छ। त्यसपछि हजुरले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ हजुरले एउटा एन्टर your password, कुनै पनि अब मैले त अघि नै पासवर्ड बनाएको छु, यहाँ हजुरलाई एन्टर your password भनेर आउँछ लगइन गर्नको लागि है। है साथीहरू, यहाँ हेर्नुहोस् मेरो इन्फर्मेसनहरू सबै यहाँ छ। अब मैले यसलाई कन्टिन्यू गरिदिन्छु है साथीहरू। यस्तो एउटा फर्म हजुरहरूले फिलअप गर्नुपर्छ है। यो मैले पहिल्यैदेखि फिलअप गरेको थिएँ। अब required question, what is your GIMB or work visa स्ट्याटसमा I am fresher no visa I have भनेको छु मैले होइन। I am fresher I need a visa sponsorship भनेर कन्टिन्यू गर्ने। कन्टिन्यू गरेपछि हजुरको सामने यस्तो आउँछ, यहाँ हेर्नुहोस् त, यहाँ सिभी हाल्ने भनेर आउँछ है। यसमा हजुरले के गर्नुपर्छ भने चाहिँ आफ्नो सिभीलाई अट्याच गर्नुपर्ने हुन्छ। चुज फाइलमा गएर हजुरले आफ्नो सिभी अट्याच गर्नुहोला र सेभ एन्ड कन्टिन्यू लेटरमा गरिदिनुहोस् है। साथीहरू अर्को अरू अरू पनि जब रहेको छ, जस्तो यहाँ हेर्नुहोस् हजुरले बरिस्टाको हेर्न सक्नुहुन्छ है, डुब्लिनको एरियाको हो। यसमा भ्यू डिटेल्समा जानुहोस् हजुरले, यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिइहाल्छु। बरिस्टा डुब्लिन आयरल्यान्डको छ है। यो पनि ग्यादर एन्ड ग्यादर यो कम्पनी हो। यसलाई नेटमा हजुरले हानेर हेर्नु होला, यो युकेको कम्पनी हो, तर यसको ब्रान्च छ डुब्लिन आयरल्यान्डमा साथीहरू है। अब यहाँ के के चाहिन्छ यहाँ हेर्नुहोस्, रेट पर अवर हजुरलाई 14 युरो पर आवर दिन्छ है यसले सेलेरी। ओके, 40 घन्टा काम गर्नुपर्छ हप्तामा है। अब यसलाई अप्लाई गर्नुको लागि अप्लाई फर बरिस्टा, यहाँ हेर्नुहोस् हजुरको नाम हाल्नुहोस्, last name, email address, CV यहाँ अट्याच गर्नुहोस्। त्यसपछि यहाँ कभर लेटर अनि यहाँ दुइटैमा टिक लगाएर होइन। सिमिलर जब चाहियो भने हजुरले यसमा नलाउँदा नै हुन्छ, तर यसमा लाउँदा भने हजुरले अनि यो हजुरले सेन्ड एप्लिकेसनमा गरिदिनु भने हजुरहरूको के हुन्छ भनेपछि जब जान्छ है। यहाँ हेर्नुहोस्, यो जिजी डुब्लिनमा पनि यस्तै छ साथीहरू। यहाँ हेर्नुहोस्, यो 4 दिन भयो आयरल्यान्डको आएको। यसमा सेलेरी हजुरले आफैले हेर्नुहोला है। क्लोजिङ 17 मार्चमा छ। ओके, यसो पनि त्यही हो। अब हजुरलाई के के काम गर्नुपर्छ यो सम्पूर्ण हजुरले यहाँ पढ्नु होला है। पढेर अनि अप्लाई अन the website छ, अप्लाई अन the वेबसाइटमा गएर हजुरले यसलाई अप्लाई गर्न सक्नुहुन्छ। Okay, front of house assistant होइन, बरिस्टा पार्ट टाइम छ। यो न्युजिल्यान्ड छ, यतातिर नजाऊँ साथीहरू होइन, किनभने यो सबमा हुँदैन। तर जुन जुन मेन छ हजुरले त्यस्तै त्यस्तैमा अप्लाई गर्नुभयो भने हजुरलाई एकदमै राम्रो हुन्छ। ग्यादर एन्ड ग्यादर यहाँ हेर्नुहोस्, यही हो। ओके साथीहरू, अप्लाई गर्न अलि झ्याउ छ साथीहरू, तर पनि अप्लाई हुन्छ। हजुरले फोकस गरेर गर्नुभयो भने यसमा पनि अप्लाई अवश्य हुन्छ। यहाँ हेर्नुहोस्, हजुरको एप्लिकेसन सक्सेस भइसकेपछि यस्तो देखियो, यो application has cleaner has been successfully submitted, you will shortly receive a confirmation email knowledge भनेर आउँछ है। यस्तै गरेर हजुरले अप्लाई गर्न सक्नुहुन्छ है। त साथीहरू, सो यति पनि म हजुरहरूसित बिदा लिन चाहन्छु। राम्रो इन्फर्मेसनहरूको लागि हेर्दै गर्नुहोला विष्णु इन्फो ब्लग। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र साथै साथ धेरैभन्दा धेरै।
सेयर गरिदिनु होला। यहाँसम्म हेरिदिनु भयो, यतिको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।